तपाईँले नै निर्णय गर्नु, म त्यसमा केही पनि भन्दिनँ। तर त्यहाँ 5 लाख, त्यहाँ 10 लाख, त्यहाँ छैन के जति होइन 4 लाख, कसरी हामीले भोलि टेन्डर लाउने त्यो 5-5 लाखको
साथीहरूले दुःख गरेर समिति र साथीहरूले ल्याउनु भएको छ। हिजो जति मेयर साहब लगायत हाम्रो दलका नेताहरू बसेर यो सबै कुराहरूलाई समाधान गर्ने हिसाबले आज सौहार्दपूर्ण तरिकाले यहाँसम्म आइसकेको छ। अब यो डेडलकलाई पनि यहीँबाट फुकाएर अब यो नगरसभालाई कसरी सम्पन्न गर्न सकिन्छ, अब चाहिँ साँच्चै धरान एकजुट भएर धरान बनाउने अभियानमा लागेको छ भन्ने आम।
बोल्न दिउँ न, तपाईँ उहाँलाई बोल्ने समय दिएन हप्ता दिनदेखि
म बोल्छु, मलाई म यतापट्टि बोल्छु। म आफ्नो त्यो बारम्बार मैले त्यो सकिङ कन्फरेन्स कुरा गर्दै आएछु। अब यसपालि पनि सम्बोधन भएन मेयर साहब, अब कि त्यसलाई उडाइदिउँ बम लगाएर।
खोइ समितिको बैठकहरू हुँदाखेरि त्यहाँ यसो कुरा लगाउनु पर्छ तपाईँले,
होइन, कुराहरू म त पत्रै हजुरलाई दिएको छु, उहाँकोमा लगेर तोक लगाएको छु, सम्बोधन त हुनु पऱ्यो नि।
सम्बोधन हो।
साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाको वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू र पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। यत्रो लामो असार 10 गते उद्घाटन गरिसके पछाडि आज बैठक यो नगरसभाको अब एक दिन मात्र बाँकी रहेको छ, 24 घन्टा हामीलाई भोलि। त्यहाँदेखि साउनमा गर्नु मिल्छ मिल्दैन त्यो अब मेयर साहबहरूलाई थाहा होला है, अनि प्रमुख प्रशासकीयज्यूलाई थाहा होला। हामीले धरान महानगरपालिकाभित्रमा यो विषयगत समितिहरूमा पाँचवटा समितिहरूमा यो चारवटा समितिको मात्र आज हामीलाई यो प्राप्त भएको छ। र हेर्दैछौँ हामीले भर्खर यहाँ भर्खरै मैले यहाँ मेयर भिजनसम्म पुगेको छु। पछाडि उपमेयर भिजन रहेछ, यो पनि अलिक हेर्न पाएको छैन। अनि यो विषयगत समितिकोमा सुशासन, वातावरण समिति, एउटा सामाजिक विकास समिति र एउटा आर्थिक विकास समितिको आएको छ ब्रेकडाउन भएर। विकास पूर्वाधारको विषयहरूमा चाहिँ हामीले यहाँ सिलिङ प्राप्त भएको छैन। त्यहाँ मलाई पनि एकदम हेर्नु उत्सुक चाहिँ लागेको थियो। विकास पूर्वाधारमा चाहिँ हाम्रो वार्ड नम्बर 10 लाई पनि केही छ कि त्यहाँ विशेष छ कि छैन होला भन्ने आतुर भएर त्यो ब्रेकडाउन चाहिँ हेर्नु मन परेको थियो। मैले पत्र पनि मेयर साहबलाई बुझाएको छु। मेरो वार्ड नम्बर 10को तर्फबाट मेरो पत्रहरू बारम्बार मेयर साहबलाई दिइरहेको छु। त्यसमा अनुमोदन हुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला, ल्याइदिनुहुन्छ होला भनेर चाहिँ मैले सम्मानजनक तरिकाले उहाँकै कार्यकक्षामा पनि पेस गरेको थिएँ। अब यहाँ मेयर साहबको भिजनसम्म आइपुग्दाखेरि 5 करोडको ब्रेकडाउन गर्नुभएको रहेछ उहाँले, यहाँ चाहिँ देखिनँ 32वटा बुँदामा। अब पूर्वाधारमा चाहिँ होला कि भनेर पूर्वाधारको पर्खेको, त्यसको ब्रेकडाउनै आएन। कति पूर्वाधार ब्रेकडाउन गरेको छ, के के योजनाहरू छ भन्ने कुराहरू आएन। मेयर साहबले भन्नुभयो बजेट चाहिँ हामी जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर ज्यूहरू हामी 30जना कार्यपालिका सदस्यहरूले बनाउने जस्तो लाग्छ। अब शाखा महाशाखा कर्मचारीहरूले त ब्रेकडाउन गर्दैन होला, उहाँहरूको कुरा सुन्नुपर्छ भन्ने पनि छैन होला, हाम्रो आफ्नो भिजनमा उहाँहरूले काम गर्ने होला भन्ने लाग्छ। मैले त्यसरी बुझेको छु। योजनामा हामीले यो यो बनाउनुपर्छ, यो खालको पूर्वाधार विकास पूर्वाधारहरू चाहिँ हामीले बनाएर लैजाउँ यो वर्ष 81-82मा भन्ने एउटा कार्यक्रम, नीति तथा कार्यक्रम हामीले तयार गर्ने होला। यो तयार गरिरहँदाखेरि उहाँहरूले हाम्रो ब्रेकडाउनलाई, हाम्रो शीर्षकलाई चाहिँ उहाँहरूले काम गर्ने होला। अब ब्रेकडाउन उहाँहरूले चाहिँ यति करोडकोदेखि मात्रै माथि लैजाउँ, 50 लाखबाट 1 करोडदेखि माथिको बहुवर्षीयमा लैजाउँ भन्नुहुन्छ, ठिक छ। त्यसमा समस्यामा हेर्दाखेरि सबै कुराहरूमा हेर्दाखेरि अब विकास पूर्वाधार सबै वार्डमा त्यत्तिकै समस्या छन्, तर एउटा ग्रेट भिजन, एउटा नेतृत्वले गरेको भिजनमा यो खालको चाहिँ धरानलाई उपयुक्त हुन्छ भनेर एउटा न्यू टेस्ट, नयाँ एउटा योजना चाहिँ हामीले दिनुपर्छ भन्ने लाग्छ। अब सानो आर्थिक छ हामीसँग, बजेट सानो छ, त्यसमा सबैले मिलेर 20वटा अध्यक्षहरूको, कार्यपालिका सदस्यहरूको, उपमेयर, मेयरको सबैको भिजन छ। भिजन बिना यहाँ हामी आएका पनि छैनौँ। आफ्नो भिजन छ, मेरो आफ्नै फाल्टै किसिमको भिजन छ मेरो वडालाई गर्ने, यो मेरो वडालाई बढी बजेट परोस् भन्ने आशा अपेक्षा सबैले राखेकै हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि पूर्वाधारको पनि हामीले बजेट चाहिँ आज यो अनुमोदन गरिरहँदाखेरि 1 करोड 79 करोड ए 89 करोड 43 लाख 48,280 बजेट अनुमोदन पास गरेर लाँदै गर्दाखेरि चाहिँ पाँचैवटा विषयगत समितिको चाहिँ हामीले अध्ययन गरेर त्यसको बजेटहरू सबै ब्रेकडाउनहरू गरेर एकमुष्ट रूपमा सबै पास गरेर लैजाउँ भन्ने चाहिँ मेरो चाहना, यो अनुरोध र एउटा निवेदन प्रस्ताव गरेँ आजको कार्यपालिका बैठकमा। त्यो सँगै हामीले गरेको वाडाको पनि हाम्रो सिलिङहरू बनाउनु तयारी छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले विषयगत समितिको चाहिँ सुरुमा टुङ्गौँ, त्यस पछाडि आफ्नो वडा वाइजको पारेको र भएको ब्रेकडाउन भएको 21 करोड मध्येको चाहिँ सिलिङ बनाऊँ भनेर चाहिँ म पनि त्यो तयारी अवस्थामा मेरो वडाको सिलिङ तयार भएको छैन। भोलि बिहानसम्म यहाँ फेरि कार्यपालिका बैठक बस्ने भयो भने त मैले भोलि त बुझाउनु पऱ्यो नगरसभा हुनु अगाडि त। त्यो भएर हामीले चाहिँ 5वटा विषयगत समितिको चाहिँ एकैचोटि पास गरेर लैजाउँ भन्ने मेरो सादर निमन्त्रणा, हार्दिक अनुरोध तपाईँहरू सबैलाई गर्दै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।
यस आजको बैठकका अध्यक्षता गरिराख्नुभएका हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्य, साथै पत्रकार साथीहरू र प्रेस धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, यो पूर्वाधारको विषयमा मलाई अलिकति कस्तो खल्लो लाग्यो भन्दाखेरि पूर्वाधार समिति अथवा त्यो बजेट तर्जुमा समितिलाई त कुन कुन वार्डमा कति पैसा बजेट परेको छ भन्ने कुरा त थाहा होला, तर त्यो कमसेकम त्यो एजेन्डा चाहिँ यो कार्यपालिका बैठकमा ल्याउनुपर्छ। सिलिङ जुन बजेट बनेको छ त्यसलाई ब्रेकडाउन गरेको कुरा चाहिँ कार्यपालिका बैठकमा लिएर आउँदाखेरि अझ राम्रो हुन्थ्यो, स्वभाव पनि बढ्थ्यो जस्तो लाग्छ। त्यो आउँदै नआइकन चाहिँ त्यसलाई चाहिँ बाटैमा चाहिँ हराइदिएर यो भएन भन्नु कति सान्दर्भिक हुन्छ, त्यो अलिकति चित्त नबुझेको कुरो। कमसेकम त्यसलाई अध्ययन गर्ने त अधिकार त हामी कार्यपालिका सदस्यलाई पनि होला नि त, त्यो हामीले हेर्नै पाएको छैन एउटा कुरो थियो। दोस्रो कुरो, पूर्वाधारकै कुरा गर्ने हो भने आज धरान उपमहानगरपालिकामा धरानकै शिरमा रहेको 14 नम्बर वार्ड विजयपुर, जसलाई चाहिँ धरानकै शिर भनिन्छ, त्यो एउटा ऐतिहासिक धार्मिक पर्यटकीय र पुरातात्विक वार्ड हो। आज 3 वर्ष 4 वर्षसम्म भइसक्यो, नगरको बहुवर्षीय योजना मात्र नभएर कुनै पनि योजना पर्न सकेको छैन। आज तपाईँले पिण्डेश्वर जुन मुख्य मन्दिर छ, 4वटा मन्दिर, त्यहाँ जाने बाटाहरू गएर हेर्नुहोस्, भ्यागुता उफ्रे जस्तो उफ्रिँदै हिँड्नुपर्ने अवस्था छ। यसको जिम्मेवारी कसले लिने त? वाडामा भएको बजेट, वाडाको सिलिङ बजेटले त्यत्रो विकास त गर्न सक्दैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई जस्तो अहिले पूर्वाधार समितिले बजेट तर्जुमा समितिले जुन ब्रेकडाउन गरेको छ, सिलिङ बनाएको छ, त्यो कुरो चाहिँ कार्यपालिका बैठकमा पेस होस् भन्न चाहन्छु म। हवस्।
अब मैले बोलेँ ल अलिकति, यहाँहरूको कुरा अत्यन्तै राम्रो छ, मैले भन्नु खोजेको कुरा पनि नराम्रो छ चाहिँ भन्दिनँ। यति मात्रै मैले के भनिरहेको छु भने हामी भौतिक पूर्वाधार होइन को कुरा गरिरहेका छौँ र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ नगरले गर्ने भौतिक पूर्वाधार चाहिँ अलिकति ठोस किसिमको होस् भन्ने मेरो चाहना त्यति मात्रै हो होइन। तपाईँहरूले के गर्नुहुन्छ, कुन चाहिँ वडाको होइन तपाईँको चाहिँ के थोकमा चाहिँ लगानी गर्ने हो भन्ने निर्णय तपाईँहरूले नै गर्नुहोस्। तर 5 लाख, 10 लाख, 6 लाख, 7 लाख भनेर यो चाहिँ नगरौँ भन्ने मेरो भनाइ त्यति मात्रै है। मेरो भनाइ नराम्रो छैन, हेर्नुहोस् राम्रोसँग तपाईँले बुझ्नुहोस् होइन। अब हुन त त्यो समितिबाट आयो, त्यो कता गयो भन्ने किसिमको छ। अब त्यसलाई मैले भन्न खोजेको के छ भने, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु एकचोटि, कि त सभागृह बनाऊ होइन, कि त सपिङ कम्प्लेक्स बनाऊ, कि त कबड हल बनाऊ, सप्तरङ्गी पार्क छ होइन। यी 4-5 वटामा कुन चाहिँमा लगाउने अलिकति ठोस तपाईँले नै निर्णय गर्नु, म त्यसमा केही पनि भन्दिनँ। तर त्यहाँ 5 लाख, त्यहाँ 10 लाख, त्यहाँ चाहिँ के जति होइन 4 लाख, कसरी हामीले भोलि टेन्डर लाउने त्यो 5-5 लाखको भनेको क्या, कसरी लाउने? त्यो त वडाको बजेट त होइन है। वडाको बजेट भयो सबै ल तिमीहरूले गर है भनेर तपाईँहरूले गर्नुहोस् है भनेर पठाइदिनु भयो, त्यो होइन। फेरि नगरले गर्ने, नगरले टेन्डर कसरी निकाल्ने भनेको त्यो 50-60वटा योजना कुरा मेरो त्यति मात्रै हो। त्यसले गर्दाखेरि यो विषयमा मेरो चाहिँ अनुरोध यहाँहरूलाई होइन, मेरो अनुरोध यहाँहरूलाई यो विषयमा तपाईँहरूले भोलि छलफल गरेर कुन चाहिँ वडामा के बनाउने हो त्यो मिटिङमा म बस्दिनँ, त्यो बनाएर चाहिँ तपाईँहरूले ल्याउनु होला म त्यो भन्न
जे पेस भयो त्यही पेस।
मेयरज्यू,
चाहन्छु होइन। त्यसरी जाउँ।
मेरो पनि एउटा राय राख्नु पऱ्यो।
हजुर, कुन चाहिँ वडामा के बनाउने हो त्यो तपाईँहरूले नै निर्णय गर्नु,
के छ भने मेयरज्यू, मैले सम्बोधन गरेँ मेयरज्यू,
तर बनाउँदा चाहिँ अलिक ठोस बनाऊ क्या।
ठिकै छ। अब के छ भने अब विषयगत समितिले तयार पारेर ल्याएको कुरा पूर्वाधार विकास समितिले पनि ल्यायो नि, किनकि त्यो बजेट तर्जुमा समितिमा पेस गर्यो, प्रक्रियागत आइरहेछ होइन। विगतमा पनि यही ट्रेन्ड थियो। अब योचोटि चाहिँ अब मेयरज्यूले रोक्दै हुनुहुन्छ, म त मेयरज्यूको भनाइ पनि एकमुष्ट एउटा एक ठाउँमा खर्च होस्, तर समस्या के छ भने वडाको बजेट कम छ, त्यसमा क्रमागत बजेटहरू सरेको छ, बजेट घट्दै गएको छ। हरेक वर्ष। त्यसले गर्दाखेरि समस्या वडामा छ। त्यसले गर्दाखेरि पूर्वाधार विकास समितिले प्रत्येक वडामा 10 लाख 5 लाख त्यो आवश्यकता परेरै उहाँले छुटाउनु भएको। ठिक छ, यो वर्ष छुट्यो, अर्को वर्ष यसको बारेमा अलिकति बृहत छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि। किन योचोटि अब आइसक्यो, आएको कुरालाई मध्यनजर गर्दै तपाईँले भनेको कुरालाई पनि अब अर्को आर्थिक वर्षमा चाहिँ हामीले मिलाएर लाने हो कि होइन भने अब भोलि चाहिँ नि हामीले नगरसभा बसाएर चाहिँ बजेट पास गर्नुपर्नेछ। त्यसमा मेयरज्यूलाई पनि मेरो अनुरोध छ, किनकि यो अब जिरो our भइसक्यो। जे पूर्वाधार विकास समितिले बनाएको बजेटलाई हामीले सर्च स्वीकार गर्दै अर्को एजेन्डामा जाउँ होला। मेरो सल्लाह तपाईँलाई।
मेयर साहब, म ध्यान आकर्षण गराएँ, वडाको ल्याउनु भन्नुभयो, दोस्रो दुईपल्ट बजेट भइसक्यो। मैले मेयर साहबलाई हाम्रो धरानमा एउटा ठुलो सिटी नेवा परिषद छ, हामीले त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम हुन्छन्, त्यस पछाडि पुल भनौँ मर्मत गर्नुपर्ने बनाउनु पर्ने भनेर दुईवटामा भन्यो। यसपालि पनि भनिरहेको छु, त्यो आएन। यदि वडाबाट हाल्नुहुन्छ भने त्यो पुल बनाइदिनु, मेरो वार्डको बजेट सबै ल्याइदिन्छु।
त्यो पुलै बनाउनु त 1 करोडको त्यही पुलै बनाउनु त, त्यही पनि यही चाहिँ भोट लिएर आउनुहोस् है। त्यो कनिका छरे जस्तो चाहिँ गर्नु हुँदैन है, कनिका छरे जस्तो चाहिँ गर्नु हुँदैन, केही बनाउनु नयाँ होइन।
अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा महाशाखाका प्रमुख लगायत कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, धेरै लामो पछि बैठक स्थगित भइसकेपछि हाम्रो नगरसभा रोकियो। रोकिसकेपछि लामो छलफल, लामो प्रयत्न, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, हाम्रो संसदीय दलका नेताहरू लगायत उहाँहरूले रात दिन नभनिकन अहोरात्र खटेर एउटा सहमतिको वातावरण सिर्जना गरिकन आज यो अवस्थामा हामी आइपुगेका छौँ। हामी सबैले आफ्नो ढङ्गबाट विषयगत समितिमा भएका सबै साथीहरूले धेरै मेहनत गरेर सबै चिजहरू हामीले तर्जुमा समितिमा लग्यौँ। तर्जुमा समितिबाट निर्णय गरेर हिजो मेयर साहबलाई बुझायौँ। तर आज पूर्वाधारको कुराहरू चाहिँ यहाँ रोकियो। त्यो एउटा विडम्बना के पनि छ भने हामीलाई धेरै चिज गर्नु मन लागेको छ। मेयर साहबले भने जस्ता कुरा पनि गर्नु मन लागेको छ, उपमेयरज्यूले भने जस्तो कुरा पनि गर्नु मन लागेको छ, हामी वडा अध्यक्षहरूले भने जस्तो कुरा, कार्यपालिका सदस्यहरूले भने जस्तो कुराहरू पनि हामीलाई गर्नु मन लागेको छ। तर मन लागेका कुराहरू हामीले गर्न सकिराखेका छैनौँ, किनभने राज्यले पनि हामीलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक चाहिँ राखे जस्तो लाग्छ। आज सर्दो खोलाले यत्रो कटान गरिराखेको छ, सेउतीले गरिराखेको छ, खरेले कटान गरिरहेको छ, यी मासतिरको पुल ढलेर चाहिँ नगरपालिकाले बगाउन सक्ने अवस्थाको सिर्जना भइराखेको छ। तर माथिल्लो निकायले एक पैसा पनि सर्दो खोलामा, खरे खोलामा काहीँ पनि लगाइराखेको अवस्था छैन, न सङ्घले लगायो न प्रदेशले लगायो। आज हामी धरान उपमहानगरपालिकाले पनि त्यहाँ लगाउन सक्ने अवस्था सिर्जना भएको छैन। हामीसँग त्यत्रो ठुलो बजेट पनि छैन। त्यसैले सबै वडाहरूमा सानो सानो कुराहरूको पनि मान्छेको आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ। हो, अघि मेयर साहबले भने जस्तो कुनै वार्डमा हामीले यो पूर्वाधारको छलफल गर्दै गर्दाखेरि कुनै वार्डमा हामीले अलिक ठुलै 20-25 लाखको बजेट राख्दाखेरि पनि होइन हो, मेरो वार्डमा चाहिँ दुईतिर बाँडिदिनु न हो, बरु त्यहाँ काहीँ जुटाएर हामीले उपभोक्तालाई पनि काहीँ मागेर हामीले त्यो पुरा गर्छौँ हो भन्ने खालको त्यो साथीभाइहरूबाट, जनप्रतिनिधिहरूबाट र स्थानीयवासीबाट पनि त्यो खालको कुरा आइसकेपछि हामी पूर्वाधारमा बसेका साथीहरूले पनि त्यो कुरालाई सोच्न बाध्य भयौँ, होइन? मेयर साहबले भनेको कुराहरू गलत होइनन्। हामीलाई पनि 4-5वटा कुराहरू ठुल्ठुला कुराहरू गर्न पाएदेखि हुन्थ्यो, बजेट छैन, सीमित स्रोत साधन छ। सीमित स्रोत साधनको कारणले पनि हामीले सबैको चाहनाहरू, सबैको भावनाहरू समेट्नुपर्ने हाम्रो पनि बाध्यता छ। हामीले पनि 5 वर्षमा यी यी कुराहरू गर्छौँ भनेर जनतासँग कबुल गरेर आएका छौँ। जसरी मेयर साहबले गर्नुभएको छ, उपमेयरज्यूले गर्नुभएको छ, हामी सबै जनप्रतिनिधिहरूले जनतासँग कबुल गरिराखेका छौँ। आज हुँदा हुँदा 3 वर्ष बितिसक्यो, अब मात्र 2 वर्ष बाँकी छ। अब 2 वर्षमा हामी कति काम गर्न सक्छौँ, हाम्रो आम्दानीको स्रोतहरू हामी कति बढाउन सक्छौँ। मैले हरेक बैठकमा, हरेक उसमा मलाई साथीहरूले त नबोलाइ सर्दो खोलाको विषयमा पनि भने, तँलाई गालीहरूको बर्सात आउँछ पनि भने। मैले त्यो मेरो वार्डमा खोला ठेक्का पनि लाग्दैन। मैले जस्तो सुकै बर्सात आओस्, जस्तो सुकै प्रहार आओस्, म त्यो सहन सक्छु। र मलाई कसैले केही भन्छ भने मलाई त्योसँग वास्ता पनि छैन। मेरो ब्रह्मले जे राम्रो लाग्यो, जे ठिक देख्यो, धराने जनतालाई कसरी माथि उकास्न सकिन्छ भन्ने कुरामा मेरो आत्माले जे भन्यो, मेरो ब्रह्मले जे भन्यो, मैले त्यही कुरा राखेँ। म कसैको दबाब र कसैको प्रेसरमा, कसैको लय लयमा लागेर बोल्ने परिस्थिति पनि निर्माण हुँदैन भन्ने हिसाबले मैले साथीहरूले नबोल भन्दा भन्दै पनि हरेक बैठकमा हाम्रो सर्दु खोला, सेउती खोला लगायतका ठेक्का लाग्ने ठाउँमा जहाँ लाउनु पर्ने हो त्यहाँ लाउने हो, जहाँ भत्काउनु हुँदैन त्यहाँ भत्काउनु हुँदैन। कति ठाउँमा खोला छिरेर जनतालाई दुःख पनि दिइराखेको अवस्था छ। 5को अध्यक्ष त्यसको ज्वलन्त उदाहरण यी हुन्। 17मा पनि कति ठाउँमा खोला छिर्ने अवस्था छ, 11मा पनि त्यहाँनिर निकालेर पुरै प्राविधिकहरू लगाएर हिजो जसरी तलमाथि बदमासी भयो अरे, त्यो बदमासी हुन नदिने काम त तपाईँ हाम्रो दायित्वको जिम्मेवारी होला नि त। त्यही खोला इटहरीले लाउनु हुने, खोला क्षेत्रले लाउनु हुने, धरानले लाउनु नहुने, आम्दानीको स्रोत केही छैन भन्ने, अनि आम्दानी छैन छैन भनेर चिच्याइराख्नुपर्ने हामी धरानीहरूको यो दुर्दशाबाट हामी कहिले मुक्त हुने? सही सोच र सही तरिकाबाट हामी लागौँ न, त्यहाँ बदमासी हुन नदिउँ न। जति खन्नुपर्ने हो त्यति खन्नु पऱ्यो, जहाँ क्षति हुने हो त्यहाँबाट निकाल्नु पऱ्यो नि, जहाँ खन्दाखेरि क्षति हुन्छ त्यहाँ निकाल्नु भएन। त्यो त प्राविधिकले हेर्ने कुरा होला नि त, हामी जनप्रतिनिधिले हेर्ने कुरा होला नि त। फेरि वडा अध्यक्षहरूले ठेक्का लाउने पनि होइन, त्यो त यहाँबाट निर्णय गर्ने हो। त्यसलाई कार्यान्वयन गराउने पक्ष त मेयर साहबले नै गराउने हो, प्राविधिकहरूले नै गराउने हो, कर्मचारीले गराउने हो। हामी त्यो खोलामा जाने होइन होला, हामी कोही ठेकदार पनि होइन। त्यसैले यी कुराहरूमा पनि संवेदनशील भइदिनुको लागि आग्रह गर्दै आज हामीले ल्याएका कुराहरू, समितिहरूले ल्याएका कुराहरूलाई मेयर साहबले आगामी वर्षमा हामीले आम्दानीको स्रोतहरू बढाएर मेयर साहबले भनेका जस्तै ठुला ठुला योजनाका कामहरू पनि गरौँ। हामी सबै मिलेर प्रदेश र सरसँग हामी यहाँ सबैजना बाजिराखेका छौँ, तछाड र मछाड गरिराखेका छौँ। अनि न हामीलाई सङ्घले पत्याइराखेको अवस्था छ, न प्रदेशले पत्याइराखेको अवस्था छ। बजेट बनाउने बेलामा, सङ्घको बजेट बन्ने बेलामा, प्रदेशको बजेट बन्ने बेलामा कहिले पनि हामी मेयर साहबको नेतृत्वमा धरानमा यो यो चिज चाहियो भनेर हामी जान सकेनौँ। यसको कमी कमजोरीको जिम्मेवारी मेयर साहब लगायत हाम्रो पनि होला, त्यसमा केही कमी कमजोरीहरू हामीले मेयर साहबलाई भन्न सकेनौँ होला, प्रमुख प्रशासकीयसँग त्यो खालको राय सल्लाहहरू हुन सकेन होला। एक वर्ष त झन्डै प्रमुख प्रशासकीय विहीन भयो धरान, त्यो अवस्था भयो। यो अवस्थाबाट अब उन्मुक्ति पाउने कि नपाउने, अझै पनि साना साना कुराहरूमा फेरि अर्को थापिराखेर, फेरि अड्किराखेर फेरि पनि यो कार्यपालिका बैठकबाट हामीले नगरसभा गर्न सक्ने परिस्थिति निर्माण गर्ने कि नगर्ने, यी सबै कुराहरूमा गम्भीरताका साथ लागेर आज जति जे जति साथीहरूले दुःख गरेर समितिका साथीहरूले ल्याउनु भएको छ, हिजो जति मेयर साहब लगायत हाम्रो दलका नेताहरू बसेर यो सबै कुराहरूलाई समाधान गर्ने हिसाबले आज सौहार्दपूर्ण तरिकाले यहाँसम्म आइसकेको छ। अब यो डेडलकलाई पनि यहीँबाट फुकाएर अब यो नगरसभालाई कसरी सम्पन्न गर्न सकिन्छ, अब चाहिँ साँच्चै धरान एकजुट भएर धरान बनाउने अभियानमा लागेको छ भन्ने आम धरानवासी लगायत देश विदेशमा भएका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि अब साँच्चै धरान जागेछ, अब साँच्चै धरान एक ढिक्काबाट अगाडि बढेको छ भन्ने अनुभूति बनाउनको लागि मेयर साहब लगायत सम्पूर्णलाई आग्रह गर्दै हुबहु समितिका साथीहरूले ल्याएको कुरालाई अगाडि लानको लागि आग्रह गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
ब्रेकडाउन हेरौँ न त।
सुरज सर, ब्रेकडाउन हेरौँ न, त्यो
बहुबसिएको छन्,
ब्रेकडाउन लिएर आउनु मेरो
ब्रेकडाउन भएको प्रोजेक्टबाट हेरौँ न नभए त हुन्छ। मेयर साहब एउटा नि मैले अघि भन्दा जस्तो कसले चलाउँदैछ त्यो त हामी मिलेर नगरी साथ हुन्छ।
होइन, तपाईँ सुन्नु न
अनि यो बजेट ल्याउने बेलामा मेयरको समन्वय र समन्वय भयो कि भएन?
अध्यक्षज्यू, मेरो भावना मेरो चाहना होइन, पर्सनल त केही पनि छैन, तर म के भन्दैछु भने नि केही ठोस गरौँ भने तपाईँको त्यो पुल भन्नुभयो नि, त्यो पुल बनाउन बरु 2 करोड
त्योपट्टि नबोल्नु न, मैले भनेको के भने
होइन, जे बनाए पनि तपाईँहरूले दिनुहोस् न अलिकति।
उपमेयरले ल्याएको जुन भएर कि उपमेयर त अन्यले चाहिँ पास फेल गर्ने हो कि
त्यस्तो होइन कि मैले भन्न खोजेको चाहिँ होइन, थोरै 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 गर्नु हुँदैन क्या यो।
लु
अहिले मेयर साहबलाई पनि ध्यान आकर्षण
यो त हिजो अस्ति उपमेयर साहब बसेर
यसरी केही पनि हुँदैन त्यस्तो भयो भने।
चारको अध्यक्ष बोल्दै हुँदैछ।
म थोरै बोल्नु पऱ्यो मेयर साहब।
बोल्नु
अब मेयर साहबले भन्नुभएको कुरा अत्यन्त राम्रो लाग्यो मलाई। धेरैचोटि नि मैले चाहिँ अब यो हाम्रो 13को 12को जस्तो गौरवको योजना 4 20 4 20 5 6 भनौँ ट्राफिकको हिजो पूर्व आउने बाटोलाई अझ यसपालि बिसलाई अलिकति सम्बोधन भएको छ।
थोरैमा पनि 50 लाखभन्दा उँभोको बनाउनु पर्छ।
तर हामी यता पूर्व पाँचकन्याको त्यस्तो आभास गर्न पाएको छैनौँ हामी। त्यसैले त्यस्तो खालको गौरवको योजनाहरू म वडा अध्यक्ष हुँदै भित्राउन पाएँ नि एउटा इतिहास लेखिन्थ्यो कि मेरो हटपर साम्पाङसँगै धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि चाहिँ एउटा योजना चाहिँ यसरी ल्यायो भन्ने हुन्थ्यो कि भनेर मैले धेरैचोटि कार्यपालिकामा धेरैचोटि कुराहरू पनि राखेँ, दलसँग कुरा राखेको छु, सबैसँग कुरा राखेको छु, प्रतिपक्षी साथीहरूसँग सबैसँग राखेर कुरा गरेको छु। अब यो मेयर साहबले अहिले भनिरहेको कुरा त्यस्तै खालको एउटा योजना चाहिँ आज यही मिटिङबाट उता फाल्नु न, चारमा त 10% विकास भएको, 90% विकास भएको वाडामा के गर्नु, यसै गरेर जाउँ भन्ने मेरो चाहिँ छोटो कुरा यहाँ राखेँ।
2-3 करोडको ल यहीँबाट फाल्नु त, धेरै के म बाहिर गइदिन्छु न, तपाईँहरूले ल्याउनुहोस् यहाँ कुन चाहिँ गर्नुपर्ने, 5 करोडको गरिदिनु एउटा वडा
ए मेयर पोस्टमा रहेछ यो प्रमुख भिजन कार्यक्रम रहेछ 5 करोड हालिदिउँ त्यहाँनिर 5 करोड।
है, कुन चाहिँ
4मा यहाँ प्रमुख भिजन कार्यक्रम रहेछ कि 5 करोड त्यो हालिदिउँ मेयर साहब त्यहाँनिर
ठिक छ,
है, तारिफ गरौँ त्यही।
अनि यो एउटा कुरा यो कस्तो देखियो भने मेयर साहब, भोलि नगरसभा हामी गर्दैछौँ, तयारीको लागि आज बैठक छ।
तपाईँले भनेर हुने भए त भइहाल्छ।
वडान मेयर साहबले यो संविधान त चाहिने समितिले पेश गरेको कुराहरूलाई मेयर साहबले हुँदैन भनिरहँदाखेरि हाम्रो पनि त अधिकार दायित्व छ नि, हामी पनि हुँदैन भन्छौँ।
मेयर साहबको
तपाईँ एक्लै हुँदैन भन्नुहोस्, हामी चाहिने 28-29 जनाले हुँदैन भन्दाखेरि त्यसको जिम्मेवारी के त? र हाम्रो गैर जिम्मेवारी ढङ्गले प्रश्न छैन। ब्रेकडाउन गरेर आइसकेको कुरालाई लैजाउँ, अर्को साल चाहिँ यसो गरौँ भनेर यहाँ हामीले निस्वार्थ रूपले लागिरहेको छौँ, मेयर साहबले सहयोग गरिरहेको छौँ भने अघि 4 कदरले भने जस्तो 15लाई 5 करोड चाहिँ दिनुहोस् न, अरूवालाई चाहियो नि त, सबैतिर लु दिनुहोस् तपाईँ। यस्तो कुरा जाने भने हामीले पनि मैले 5 वर्ष पूर्वाधार विकास समितिको संयोजक सभापति चलाउँदाखेरि हामीले चलाएका छौँ कुन योजना कसरी चलाउने, त्यसलाई 74को मेयरले सुरु गरेको आज 79को मेयरले समापन गर्दै हुन्छ। तपाईँले तल महादेव चोकदेखि चाहिँ लाङ्गले चोक 8सम्म जोडिने एकैचोटि सकिन्छ मेयर साहब? यो सपना हो, सपना आजदेखि भोलि सकिँदैन नि। त्यस कारणले यो 5 लाख 4 लाख 7 लाख के छन् भन्दा बहुवर्षीयमा अहिले त्यसमा टेन्डर आह्वान गर्ने जोडिने, अर्कोपल्ट तोडिने, त्यस्तो हिसाबले पूर्वाधार विकास समितिले ल्याएको छ। 16 अध्यक्षले कुरा उठाउनु भएको मार्मिक छ नि। 16 अध्यक्षले एक्सर्साइज गरेर पानीमा भिजेर हरेक गरेर धेरैपल्ट समिति बैठक बसेर अनि पेस गरेको यो विषयको समिति पेस गरेर मेयर साहबले यो चाहिँ भएन, यो चाहिँ मेरो हामीले गरेको तपाईँले गरेको हो नि त, हामीले ल्याएको कुरा तपाईँले 29 जना ल्याएको कुरा तपाईँले ओहो ल्याउनु भएछ, आगामी दिनमा चाहिँ यसो है कति राम्रो कुरा हुन्छ, यो 4 कोले उठाउनु भयो, अरूले उठाउनु भयो। त्यसले गर्दा विकास गर्न आएका हौँ हामी, विकास गर्न दिनुहोस्। तपाईँले तपाईँको लागि मार्ग प्रशस्त गरिरहेका छौँ हामीले। तपाईँले एकलौटी तपाईँको चाहिँ अबन्डा शीर्षक कोषहरू तपाईँले पास गर्दा मिल्छ। हामीले नगर प्रमुख हाम्रो आदरणीय अभिभावक नगर प्रमुखज्यूले राखेको कुरा यसरी जाने भन्दा पास गऱ्यौँ त हामीले। अनि यो पूर्वाधार विकास समितिमा के एउटा वार्डमा 5 करोड गएको छ र मेयर साहब? मलाई लाग्छ यो तपाईँले बनाएकोमा 20वटै वडामा गएको होला, त्यसमा कहीँ बहुवर्षीय गएको होला, कहीँ अल्पवर्षीय गएको होला, एक वर्षीय, कसको लागि भन्दा त्यही वार्डलाई आवश्यकता हेऱ्यो। त्यसले गर्दाखेरि यसलाई विवाद गरेर जाने भने आज राति 12 बजी पनि सकिँदैन, यसै विषयमा अड्किन्छ। होइन गाँठो खोल्ने भने आगामी दिनमा मेयर साहबले भन्नुभएको कुरालाई शिरोधार्य गर्दै हामी अक्षरशः पालन गर्दै अगाडि बढ्ने र अहिले चाहिँ 5वटै विषयगत समितिले एक्सर्साइज गरेर ल्याएको कुरा, तर्जुमा समितिले पास गरेको कुरालाई, पेश भएको कुरालाई यहाँ पनि जोडेर अनि पास गरौँ, होइन भने नगरसभा भोलि हुँदैन।
यसो गरौँ त, ल यसो
मेयर साहब म अलिकति बोलेर
गरौँ न ल, अब यही विषयमा हो।
मेरो केही राय राख्छु,
ल
यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णमा र पत्रकार मित्रज्यूहरूमा, महाशाखा प्रमुखज्यूहरूमा सबैमा नमस्कार। हामी नगरसभा गर्छौँ भन्ने आशमा अहिले पनि हिँडिरहेछौँ। हाम्रो भिजन भनेको 10 गते नै हामी नगरसभा गर्ने थियो हाम्रो चाहिँ भिजन। र अहिले पनि हामी असार मसान्तैभित्रमा नगरसभा गर्ने भिजनमा हिँडिरहेका छौँ। त्यो सबैलाई जायज होस्। तर अहिले यहाँ आएर हामीलाई शाखागत तपाईँले दिएको सिलिङ 20 गते सक्यो भन्नुभएको छ, शाखागत रूपमा हामीलाई 26 गते सिलिङ पुगेको छ। 28 गते तपाईँलाई सबै सिलिङको बाँडफाँड गरेर हामीले बजेट तर्जुमा समितिले भिडियोसहित रेकर्ड छ मेयर साहब, हजुरलाई हातमा हामीले दिएका छौँ। अब भन्नुहोस्, हामीले तपाईँको काममा कहाँ बाधा गयौँ र पूर्वाधार समितिलाई मात्रै एउटा अन्डर गरेर तपाईँ कि नगरसभा गर्न खोज्नु हुँदैछ यो विषयलाई अड्काएर? तपाईँको पो नगरसभा नगर्ने उद्देश्य हो कि जस्तो देखिँदैछ है मेयर साहब यहाँ। नभए हामीबाट बाधा अडचन छैन मेयर साहब। हामीले के अरे तर्जुमा समितिले बकाइदा ब्रेकडाउन गरेर तर्जुमा समितिमा आफ्नो अधिकार छलफल गरेर 5 लाखको राखोस् कि 2 लाखको राखोस् कि 1 लाखको राखोस्, उसको अधिकार छैन। उसको अधिकार त खोज्ने यहाँ कहाँ कताबाट गर्नुहुँदैछ मेयर साहब? तपाईँको नियत चाहिँ कतै नगरसभा नगर्ने हो कि भन्ने जस्तो लाग्यो है मेयर साहब मेरो चाहिँ विचारमा। न भोलि नगरसभा कसरी उद्घाटन हुन्छ यो तालले हो भने?
उद्घाटन होइन, समापनै हुन्छ भोलि।
समापन गर्ने चाहिँ ल्याउनुहोस् न त, समितिले गरेको निर्णय ल्याउनुहोस्,
उद्घाटन
मिलेर जानु पऱ्यो
राख्नुहोस्, निर्णय गरेर जाउँ, बकाइदा धरान जनताको अधिकारमाथि हस्तक्षेप नगरिकन मजाले काम गरौँ, होइन भने यो गर्नुभएको के हो?
ठिक छ, तपाईँ के अरे सदस्यजी, तपाईँ बस्नुहोस्, म उत्तर दिइहाल्छु। अब क्लोजमा आयौँ हामी। भित्र तपाईँहरूको होइन थुप्रै छलफल भयो भन्ने नै लागेको छ, त्यतिकै त आउँदैन हाम्रो होइन, हाम्रो बानी हामीलाई थाहा छँदैछ फेरि अलिअलि एकअर्काको। र मैले भन्न खोजेको चाहिँ अलिक ठोस कामहरू होस्, कनिका छरे जस्तो नहोस् भन्ने हो होइन। र दुईतिरैको कुरालाई मानेर यसरी जाउँ। आगामी सालहरूमा है भौतिक पूर्वाधार विकास समितिले बनाउने बजेट चाहिँ थोरैमा 50 लाखको हुनुपर्छ, एउटा शीर्षक थोरैमा 50 लाखको हुनुपर्छ होइन। त्यो कुरालाई माइन्युटिङ गरेर यसपालि लिएको ब्रेकडाउनलाई पास गरेर जाउँ न त, हुन्न? आगामी सालहरूमा भौतिक पूर्वाधार विकास समितिले लिएको ब्रेकडाउनमा चाहिँ थोरैमा पनि 50 लाख चाहिँ हुनुपर्छ, ताकि त्यसले चाहिँ ठोस काम देखिन्छ क्या। ठिक छ, यसपालि तपाईँहरूले एक्सर्साइज गरेर ल्याउनु भयो, अब भोलि गर्नु छ, अब यहाँनिर दोहोरी खेलिराख्ने समय पनि हाम्रो छैन। आगामी सालहरूमा चाहिँ भौतिक पूर्वाधार विकास समितिले ल्याउने प्रत्येक टपिक चाहिँ थोरैमा पनि 50 लाख हुनुपर्छ मिनिमम, त्यहाँदेखि उँभोको जाउँ है।
50 लाख खर्च नहुने योजना चाहिँ गर्दै नगर्नुहोस्।
होइन होइन, थोरैमा थोरैमा त्यति हुनुपर्छ, त्यो गरौँ न त। ल ल, त्यही गरौँ न त। ल ल ल, त्यसलाई तपाईँहरूले अनुमोदन गरिदिनलाई
अनि
त्योभन्दा थोरैको चाहिँ नगर्ने मेयर साहब।
आगामी सालहरूमा
होइन होइन,
मेयर साहब, मेयर साहब,
समर्थन गर्दै बोल्नु।
ल एकछिन मेयर साहब,
एकछिन ए उहाँले जस्टिफाई गर्नुहुन्छ नि उहाँको समितिले।
तपाईँको के छ?
म
समितिको संयोजकले बोल्नु भयो।
होइन होइन, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्ने समय दिएँ मैले।
बोल्छु, मलाई गर्नु, म यतापट्टि बोल्छु।
ल
म आफै त्यो बारम्बार मैले त्यो सपिङ कम्प्लेक्स कुरा गर्दै आएछु।
हप्ता दिनदेखि
अब यसपालि पनि सम्बोधन भएन मेयर साहब। अब कि त्यसलाई उडाइदिउँ बम लगाएर।
खोइ समितिको बैठकहरू हुँदाखेरि त्यहाँ यसो कुरा लगाउनु पर्छ तपाईँले।
होइन, कुराहरू म त पत्रै हजुरलाई दिएको छु, उहाँकोमा लगाएर तोक लगाएको छु, सम्बोधन त हुनु पऱ्यो नि।
सम्बोधन हुन्छ यसपालि,
त्यो के अरे जुनमा चाहिँ हाम्रो आम्दानी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ हेर्दै नहेर्ने कि नहेर्ने हो भने त्यसलाई बन्द गरिदिनु सबै कुरो।
प्रत्येक साल हुन्छ, प्रत्येक साल हुन्छ, प्रत्येक साल हुन्छ हजुर।
अनि प्रत्येक वर्ष प्रत्येक वर्ष बोल्दा बोल्दा थाकिसकेँ कि म, लाज पनि लाग्न थालिसकेको छ। अब नामै बिल्ला होला जस्तो भइसक्यो, सपिङ कम्प्लेक्सको यिनको अध्यक्ष भनेर होइन, अब जस्तो भइसक्यो, मलाई लाज लागिसक्यो। अब कि त्यसलाई नबनाउनु भने हामी बनाउँदैनौँ भन्नुहोस्,
होइन, बनाउने
आम्दानी नखोज्ने हामी त्यहाँ।
बनाउने खोज्ने
अनि त्यो अलिकति त्यसलाई सम्बोधन गरिदिनु पऱ्यो मेयर साहब, त्यसलाई सम्बोधन चाहिँ अब तपाईँले गरिदिनुहोस् मेयर
म यो विषयमा नै मैले पूर्वाधार विकास समितिले गहन छलफल गरेर त्यसमा चाहिँ त 5 लाख 10 लाख 30 लाखदेखि दुई तिनवटा योजना 30-40 लाखको छ, जुन यही साल 56 हुन्छ। यसले चाहिँ एउटा चिनारी रूपमा पनि प्रस्तुत गर्ने दुई चारवटा योजना हालेका छौँ त्यसमा। यो तपाईँले हजुरले यहाँ अध्ययनै गरिदिनु भएन कार्यक्रम सदस्यहरूलाई, त्यो चाहिँ तपाईँले अब तपाईँको हजुरको कुरा भयो, अध्ययन गरिदिनु भएको उचित हुन्थ्यो होइन।
लिएर आउँदैछ।
तर यसलाई चाहिँ के छ भने अब चाहिँ तपाईँले दिएको कुरा जुन 50 लाखको पनि दुईवटा योजना त्यहाँ परेकै छ पर्नु चाहिँ 60-60 लाखको होइन, अरू चाहिँ बहुवर्षीय योजनाहरू छन् जो चाहिँ भविष्यमा धरानको लागि एउटा हजुरले भने जस्तो चिनारी दिने खालको योजना पनि त्यहाँ प्रवेश छ।
ठिक छ।
जस्तै अब नामै लिएर भन्नु उचित होला नहोला, तर अब छ त्यस्तो योजनाहरू त्यहाँ धेरै छन्। जस्तै खानेपानीको समस्याहरूलाई पनि त्यहाँ समाधान गरेको छ, पिण्डेश्वरको पर्यटकीय क्षेत्रलाई पनि त्यहाँ समावेश गरेको छ होइन। यस्तै यावत कुराहरू त्यहाँ समेटेड भएको आएकै कुरा हो।
मेरो भनाइ यति मात्रै थियो कि अलिकति टपिक केही गरौँ भन्ने हो।
तर हजुरले भनेको कुरालाई मध्यनजर गर्दै आगामी वर्षमा यो समिति गम्भीर छ, हजुरको विषयलाई लिएर चाहिँ गम्भीर छ र हजुरकोले राखेको कुराहरूलाई हामी समितिमा विषयगत समितिमा आगामी दिनमा छलफल गर्दै यसलाई चाहिँ एउटा
गम्भीर मात्रै नभएर आगामी दिनमा आगामी सालहरूमा चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ पछिलाई पनि काम लाग्छ कि हामी पछाडि
छलफल गर्दै त्यसलाई चाहिँ त्यो ढङ्गले ल्याउने हामी प्रयत्न गर्नेछौँ।
नत्र 5 लाख हुँदैन नि,
धन्यवाद।
आगामी सालको लागि
5 लाखको कालो पत्रे गर्ने भन्ने त नछ अलिकति।
ल अब एउटा मेरो
आगामी
पनि राखेँ हौ, अब यो नबोलौँ त भनेको थिएँ।
के होइन कि
82-83को लागि लेख्दा चाहिँ 82-83मा चाहिँ यो साल होइन।
ल
आगामी सालमा होइन चाहिँ 82-83 आगामी सालहरूमा चाहिँ कम्प्लिट गरौँ न, राम्रै हुन्छ क्या हाम्रै लागि राम्रो हुन्छ।
यो अलिकति म पनि राख्नु पऱ्यो है, नराख्नु त भनेको थिएँ मैले। यो लगभग लगभग आजभन्दा 6 वर्ष अगाडिदेखि राख्दै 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 7औँ वर्ष पनि भइसक्यो। अहिले मेयर साहब पनि 79 80 80 81 81 82 पनि लागिसक्यो। यही धरान उपमहानगरपालिका मार्फतै तपाईँको साइन्स पार्क निर्माण गर्ने भनेर डिपिआर बनेको मलाई लाग्छ धमिरा लागिसक्यो कि छ के छ। अब यसपालि पनि यसमा अलिक सम्बोधन भएन कि जस्तो छ बा हुन्छ कि के छ। अनि मेयर साहब आफै बसेर एउटा 2017 सालमा स्थापना भएको जनता पुस्तकालयमा यहाँ आएर कार्यपालिका बैठकमा कुरो राख्दाखेरि ठाडो निर्देशन दिनुभएको छ, तुरुन्तै त्यसको डिपिआर बनाउने भनेर। त्यो डिपिआर कहाँ पुग्यो? रह्यो अर्को गौरा मार्गको बाटो, मैले पटक पटक चाहिँ कुरो गरिरहेको थिएँ। अहिले पनि त्यहाँका जनताहरू चाहिँ तपाईँको पानी आउँदाखेरि कि बोकेर झर्नुपर्छ बोकेर, कि त्यहाँबाट माथितिर चाहिँ धनकुटे रोडको बाटामा पुग्नुपर्छ। अब यी यस्ता कुराहरू पटक पटक राखेको राखेकै छु मैले। अब डिपिआर बनेपछि चाहिँ छिट्टो लगानी हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, तर डिपिआर बनेर पनि 6 वर्ष भयो, अहिलेसम्म त्यसलाई चाहिँ कुनै त्यो सम्बोधन हुन सकेको छैन। के हो यो विषयमा पनि विचार चाहिँ राखियोस् भन्न चाहन्छु। धन्यवाद।
र यो ब्रेकडाउन यहाँले अहिले पाउनु भएको छ, यहाँ चाहिँ यो खालको भएको कारणले हो क्या मैले भने।
सबैमा गरेको तारिक
है।
यो पूर्वाधार विकास समितिको सहित है यो तर्जुमा।
आगामी सालहरूमा।